नमस्ते मेरा मित्रहरू, आज मैले अध्यात्मको बाटोको अन्तिम पक्षको प्रारम्भ भनेर मैले यसलाई यो पुस्तक कसरी लेख्न थालेँ, यसको बारेमा कसरी मलाई त्यस्तो भावना आयो भन्ने बारेमा केही यसमा सुरुमा मैले लेखेको थिएँ। यो प्रारम्भ प्रस्थान विन्दु थियो, त्यही भएर यो अन्तिममा प्रस्थान विन्दु यो पाठ पढेर यहाँ सुनाउँदैछु। म विज्ञानको विद्यार्थी थिएँ, विज्ञानको विद्यार्थी हुँ र म आयुर्वेदिकको आयुर्वेदाचार्य गरेको हुँ। मैले आधा जीवन एउटा प्रगतिशील विचार, भौतिकवादी चिन्तन बोकेर हिँडेको मानिस हुँ। म जहिले पनि भौतिकवादको पक्षमा उभिरहेको थिएँ। 50 वर्ष पुग्दा नपुग्दै म लिभर सिरोसिस भएर मेरो जीवन सिद्धिसकेको थियो। मलाई लिभर सिरोसिस भएको कुरा पूर्व कुनै जानकारी थिएन। अकस्मात बेहोस भएपछि अस्पताल पुर्याइएको थियो र हप्तौसम्म कोमामा प्राण अल्झेर फेरि म फिर्ता भएँ। कोमामा गएर भेन्टिलेटरबाट फर्किनु भनेको त्यसै पनि आश्चर्यजनक कुरा थियो। त्यसमा पनि डाक्टरले बाँच्ने सम्भावना अत्यन्त कम भएको हुनाले परिवारलाई अन्तिम पटक भेट्न आउनको लागि घरमा फोन गरेकाले मृत्यु निश्चित जस्तै थियो। त्यस अवस्थाबाट बाँच्नु भनेको अपत्यारिलो र चमत्कारी हुन पुगेको कुरा मेरा आफन्त र नजिकका मित्रहरूबाट लुकेको छैन। अस्पतालबाट डिस्चार्ज भएपछि परिवारले मेरो अवस्था के छ भनेर नसुनाए पनि डाक्टर र साथीभाइबाट त्यस्तो अवस्थाबारे बाट गुज्रेको कुरा मलाई अवगत भएको थियो। करिब 3 वर्षसम्म उक्त रोगबाट पाउनसम्म दुःख पाएँ। धेरै पटक मृत्युको मुखमा पुगे पनि कलेजो प्रत्यारोपण भएर म आजको अवस्थामा बाँच्न पाएको छु। यस धरतीमा, यस संसारमा धेरै कुण्ठाहरू छन्, धेरै जिज्ञासा छन्, धेरै पश्चाताप छन्, जीवनमा धेरै अनुभूति छन्। ससाना सहयोगले कसैको जीवनमा ठूलो परिवर्तन गर्न सक्ने अवस्था थियो होला, गर्न नसकेकोमा दुखी छु। कसैलाई सहयोग गरेको वा पुण्यले होला। आपत विपद पर्दा पनि एक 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 गर्दै जीवनका बाटाहरू खुल्दै गए। आफूले सोच्दै नसोचेको मान्छेको कलेजो छातीभित्र लिएर बाँचेको छु। कतिखेर त म भित्र पनि दुईवटा मान्छे भएको अनुभूति हुने गर्छ। छाती चसक्क गर्दा पनि कलेजो दिने जीवन दातालाई सम्झिने गर्छु। मान्छेको जीवनको के भरोसा हुन्छ र? अप्रत्याशित रूपमा यो संसार छोडेर जो कोही भए पनि जान पर्ने हुन्छ। त्यसमा पनि कलेजो फेरेको मान्छे, त्यसै पनि मन अत्यासिने स्वाभाविक हो भन्ने मलाई लाग्छ। मेरा आफ्ना कुरा लगभग सारांशमा भए पनि कलेजो फेरेको मान्छे पुस्तकमा मैले लेखिसकेको छु। मैले मृत्युलाई धेरै नजिकबाट देखेको छु, भोगेको छु, आत्मसात गर्न पाएको छु। जो सुकेलाई पनि लाग्न सक्छ, अमेरिका जस्तो भौतिक सम्पन्नता र यति धेरै वैज्ञानिक प्रविधि भएको देशमा कलेजो प्रत्यारोपण गरेर बाँच्न पाउनु सजिलो होला भन्ने लाग्न सक्छ, तर सबैले सोचे जस्तो सजिलो पनि छैन। अमेरिकामा स्वास्थ्य उपचार असाध्यै महँगो छ, त्यो जुटाउन नसक्ने अवस्थामा झनै गाह्रो थियो। सरकारी स्वास्थ्य बीमाको भर पर्नु सिवाय अर्को उपाय पनि थिएन। मेरो पनि त्यही अवस्था थियो। यहाँ पनि अङ्ग प्रत्यारोपणको पर्खाइमा 20% भन्दा बढी रोगीहरूको मृत्यु हुन्छ। जतिसुकै प्रविधि विज्ञानको विकास भए पनि काललाई जित्न कसैले सकेको छैन। यसो भनिरहँदा विज्ञान र प्रविधिलाई इन्कार गर्न र असहमत हुन खोजेको पनि होइन। यसो भनिरहँदा यसले अन्तिमसम्म प्रयास गर्छ, विज्ञानले अन्तिमसम्म प्रयास गर्छ। यसैको प्रयासले मेरो प्रत्यारोपण सफल भएको हो र यथास्थितिमा आउन सकेको छु। विज्ञान र भौतिकवादबाट पछाडि हटेको कुरा मेरा मित्रहरूले टिप्पणी गरेको कुरालाई मैले स्वीकार गरेको छु। म विज्ञानको विद्यार्थी थिएँ पनि विज्ञानप्रति मेरो लगाव पनि छ, आकर्षक छ, अझै पनि छ र थियो, आज पनि उत्तिकै छ। यसको मतलब विज्ञानप्रति वितृष्णा भन्ने भन्ने भनेको होइन। विज्ञान भनेको प्रमाणित तथ्यमा आधारित कुरा हो भने अध्यात्म पारलौकिक कुरा हो। अध्यात्मको प्रमाण त हुँदैन, तर अनुभूतिको अमिट छाप गहिरोसँग बनेर बसेको रहेछ मेरो मनभित्र। तत्पश्चात मैले यसको अनुभूति महसुस गर्न थालेँ। आध्यात्मिकता भनेको पारलौकिक ज्ञानको भण्डार हो रहेछ। आध्यात्मिकता भनेको धार्मिक मात्रै बुझिरहेको थिएँ मैले पहिला। मेरो जीवनमा घटेका परिघटनाले भौतिकवादबाट विचलित त पक्कै मलाई बनायो। जन्मको आधारमा हिन्दू परिवारमा जन्मे पनि कहिले पनि धर्म र अध्यात्म, संस्कृत भाषालाई र हाम्रा परम्परामा भएका राम्रा पक्ष र नराम्रा पक्षको अध्ययन गरिएन। अझ भन्ने हो भने संस्कृत भाषालाई बहिष्कार गरेर हिँडियो। मेरो बुवा पण्डित हुनुहुन्थ्यो। उहाँले देखाएको बाटो हिँडिएन, बरु उल्टो हिँडिएको थियो। उहाँले भन्नुहुन्थ्यो, छोरा तैँले जेसुकै पढे पनि मलाई कुनै आपत्ति छैन, तर मान्छेको जुनी लिएर भगवद् गीताको ज्ञान प्राप्त नगरिकन मर्छ भने त्यो मान्छे यो सांसारिक पापबाट कहिले मुक्त हुन सक्दैन। यो कुरा म सम्झिन पुगेँ, बुवालाई सम्झेँ र भगवद् गीताको कुरालाई भनेको कुरालाई सुने, सम्झेँ र हरेक पटक भगवद् गीता पाठ दोहोऱ्याउँदा प्रत्येक पटक नयाँ ज्ञान र अर्थ परिभाषित हुन्छ। जुन हुन त 18 पुराण 108 उपनिषद छन्, तर ती सबै बृहत पुराण एकातिर राखी हेर्ने हो भने यो सूक्ष्म भगवद् गीताको वजन भारी छ। यो साक्षात् भगवान श्रीकृष्णको मुखारबिन्दुबाट प्राप्त ज्ञान हो। मेरो बुवा म 22 वर्ष हुँदा स्वर्गवास हुनुभएको थियो। उहाँले भन्नुभएको थियो, अब म जाने बेला भयो, तुलसीको मठमा गाईको गोबरले लिप र कुश आसनको गुन्द्री बिछाऊ, मलाई मैरी तुलसीमा मठमा राखेर सबैले तुलसी पत्र राखेर जल मेरो मुखमा राखिदेऊ। सबै परिवारले जल मुखमा राखिदिएपछि अन्तिम पटक सो जल ग्रहण गरी परलोक हुनुभएको थियो। मैले अहिलेसम्म कसैले यस्तो जागृत अवस्थामा मृत्युवरण गरेको देखेको छैन। उहाँले परिवारलाई शोक नगर्नु भन्दै जागृत अवस्थामा मृत्युवरण गर्नुभएको थियो। अब आएर मैले जागृत अवस्थामा मृत्युवरण गर्नु र सो मृत्युको खुसीलाई आत्मसात गर्नुको रहस्य बुझ्न कोसिस गरेको छु, बुझ्दै पनि छु। ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ, बालकृष्ण समले लेखेका कविताको पंक्ति हो। विज्ञानको आविष्कार लोक कल्याण हेतु हुनुपर्छ। सज्जन र ज्ञानी पुरुषको हातमा त्यो अधिकार पुग्यो भने त लोकको कल्याण पक्कै हुन्छ। तर भस्मासुर जस्तो शासकको हातमा पर्यो भने त्यस्तो व्यक्तिले मानव विनाश गर्न पुग्दछ। त्यसको ज्वलन्त उदाहरण हो आणविक आविष्कारको, जसको सकारात्मक प्रयोग भयो भने त्यसबाट उत्पन्न हुने ऊर्जा मानव कल्याण हेतु प्रयोग हुँदा मानव समाजले लाखौं मानिसको जीवन उपयोगी उत्पादनमा खर्च गर्न सकिन्छ। तर त्यही ऊर्जा दुष्ट शासकको हातमा पर्यो भने मानव र प्रकृतिको विनाश गराउन सक्छ। विज्ञान भनेको साधन हो, जसको हातमा पुग्छ उसैको बुद्धि अनुसार प्रयोग हुन्छ। त्यसैले विज्ञान रोएर मर्छ भनेका हुन् कविले। पूर्वी दर्शनमा विज्ञान नभएको होइन, तर त्यही आविष्कार र मानव प्रकृतिको विनाश नहोस् भनेर नै त्यसको प्रयोगलाई रोकिएको थियो। करोडौं वर्ष अगाडि हाम्रा ऋषि मुनिले ग्रह गोचर, बार नक्षत्र, चन्द्र सूर्य ग्रहण आदिको जुन अनुसन्धान गरेका थिए, आधुनिक खगोल विज्ञ वैज्ञानिकहरूले पनि तिनै ऋषि मुनिको अनुसरण गरेर हप्तामा 7 दिन बनाएका छन् र 12 महिना बनाएका छन्। एक वर्षमा 365 दिन बनाएका छन्। तिनीहरूले हप्ताको 8 दिन किन बनाएनन्? 400 दिनको एक वर्ष पनि बनाउन सकेनन्। वर्षमा 13 महिना पनि बनाउन सकेनन्। त्यसैले पूर्वीय दर्शनबाट पश्चिमका वैज्ञानिकले धेरै अनुसरण गरेका छन्। तिनै ऋषिमुनिहरूको आध्यात्मिक ज्ञानबाटै प्राप्त भएको थियो। त्यही ज्ञानको प्रकाश भनेको अध्यात्म हो। अध्यात्मलाई जान्नु भनेको सारा ब्रह्माण्डका जड, भौतिक, अभौतिक, चेतन, अचेतन, ग्रह गोचर, दृश्य, अदृश्य शक्ति र प्राकृतिक नियम र आत्मा परमात्माको अस्तित्वको ज्ञान हो भन्ने बुझ्नु पर्दछ। अध्यात्म भनेको ज्ञानको महासागर हो। जसरी आकाशलाई आँक्न सकिँदैन, त्यसैगरी अध्यात्मको ज्ञान विशाल र विराट छ। अतएव विज्ञान भनेको अध्यात्मको एक आंशिक सन्तान हो भन्ने कुरामा विश्वस्त हुन पुगेको छु। भौतिकवाद र अध्यात्मवादबाटै सिर्जित भएको दर्शन हो। भौतिकवाद भनेको विज्ञान हो। यसको भौतिक वस्तुको अध्ययन, अनुसन्धान र त्यसको अस्तित्वलाई मान्नु हो भने अध्यात्मवाद भनेको पराभौतिकवाद अर्थात् पदार्थ र पदार्थभन्दा परको परम ज्ञान हो। अझ भन्ने हो भने विज्ञानको मूल जड अध्यात्मवादबाट सुरु हुन्छ। जबसम्म मान्छेको दिमागमा विचारको जन्म हुँदैन तबसम्म कुनै आविष्कार हुन सक्दैन। त्यो विचारको बीज भनेको अध्यात्म हो। विचार भनेको भौतिक वस्तु होइन। त्यो नवीन विचारको बीज विकास भएर मात्र यस जगतमा नयाँ कुराको प्रादुर्भाव हुन्छ। नवीनतम कुराको खोज र आविष्कार सम्भव हुन्छ। यो ध्रुव सत्य हो। अध्यात्म भनेको धर्म र सम्प्रदाय पनि होइन। धर्म भनेको अध्यात्म पनि होइन। मानिसहरूले धर्मलाई अध्यात्म हो भनेर संकुचित बनाएका छन्। त्यो कुरा सरासर झुट कुरा गरेका छन् भन्ने मलाई लाग्दछ। अध्यात्म भनेको सम्पूर्णता हो। अध्यात्म भनेको परमात्मा र उसबाट रचिएका ब्रह्माण्डको सृष्टि र प्रकृतिको नियम र आकर्षकका विनियमहरू हुन्। धेरै मान्छेले धर्म र अध्यात्मलाई एकै तराजुमा तौलने गर्छन्। यी दुवै कुरामा आकाश जमिनको फरक छ र फरक हुन् भन्ने कुरा मैले महसुस गरेको छु। परमात्मा परमेश्वरको अस्तित्व स्वीकार, अनुभूति र सामिप्य हुन खोज्नु तथा जीवन र जगतको यथार्थ व्यवहारमा ज्ञान प्राप्त गर्नु नै अध्यात्मलाई आत्मसात गर्नु हो। जगत र जीवप्रतिको सकारात्मक र समान दृष्टिकोण बनाउँदै व्यवहारमा उतार्न आवश्यक छ। मान्छे भौतिक सम्पन्नताको आहालमा खेलिरहँदासम्म पनि ऊ सन्तोषको सास फेर्न नसकेको देखिरहेका छौँ। चाहिने भन्दा धेरै सम्पन्नता बटुलेपछि पनि स्वभाव परिवर्तन गर्न नसकेर पाप कर्म गरिरहेकै देखिन्छ। त्यस्ता प्रकृतिका मान्छेहरूले अध्यात्मलाई धर्म नामको पाखण्ड बोकेर समाजमा आफूलाई धार्मिक देखाउन पनि पछि पर्दैनन्। आफूलाई अध्यात्मवादी हुँ भन्न पनि पछि पर्दैनन्। संस्कृत पढेका मान्छे नै धार्मिक र आध्यात्मिक हुन्छन् भन्ने मान्यता पनि छ हाम्रो समाजमा। तर त्यस्तो होइन। पण्डितहरूले उपनिषदका रोमान्टिक कथा वाचन गरेर आफूलाई महान धार्मिक आध्यात्मिक भएको ठान्दछन्। ती उपनिषद भनेको प्राचीन साहित्यकारका साहित्यिक उपन्यासहरू हुन्। ती प्राचीन उपन्यासका कथालाई धर्मग्रन्थ मानेर हिँड्यो भने हाम्रो पूर्वीय दर्शन नै कलङ्कित हुन पुग्दछ भन्ने ठान्छु मैले। यी कथासँग अध्यात्मको कुनै साइनो छैन। जीवनमा घटेको एउटा परिघटनाबाट सिर्जित अवस्थाले मेरो अन्तर्मनमा आध्यात्मिक चिन्तन र रुचि विकसित भएको अनुभव गरेँ। यस मार्गमा त्यति ठूलो शिक्षा र अध्ययन नभए पनि अध्यात्मको बारेमा आफ्नो बुद्धि क्षमताले सकेको खोज्ने र जान्ने बुझ्ने कोसिस गरेको छु। वास्तवमा धर्म के रहेछ, कसरी अध्यात्म र धर्म उत्पत्ति भएको रहेछ? धर्मलाई राजनीति बनाएर अधिकांश राष्ट्रका शासकले समाजमा शोषण कसरी गरिरहेका रहेछन्? मान्छे मान्छेबीच धर्म र जातिमा विभाजित गरेर मान्छेले मान्छेलाई पशु सरह अधीनमा राखी शासन गरेका रहेछन्। हिन्दू मात्रै होइन, संसारका विभिन्न धर्महरू छन्। तिनीहरू आफ्नो इष्टदेवको आराधना र पूजा गर्छन्। अरूले मान्ने गरेको देवता र अरूको अस्तित्वलाई स्वीकार गर्दैनन् र आफ्नो धर्म नै असल र ठूलो भन्ने ठान्छन्। मौका परे अर्को धर्मका अनुयायीहरूलाई आक्रमण गर्न समेत पछि पर्दैनन्। तर पनि यी धर्म मान्नेहरूबीच यस्ता मानिसहरू पनि भेटिन्छन् जसले यो जगत र जीवनलाई समान रूपमा हेर्छन्, यो प्रकृतिलाई माया गर्छन्, जसले सम्पूर्ण मानव सेवा नै धर्म हो भन्ने भाव राख्छन्, सम्पूर्ण प्राणी जगतप्रति करुणा भाव राख्छन्। जीवनको उत्तरार्धमा आएर अध्यात्मको बारेमा बुझ्ने प्रयास र खोज गर्ने प्रयास गरेको छु। यसबारे मनन गर्न, बुझ्न, अन्तर्मनमा यसको भाव स्थापित गर्न मन वचन कर्मले सारा जगत जीवनप्रतिको समीक्षा भावले हेर्न थालेको छु र आफूलाई पापमुक्त गराउन प्रयत्न गरेको छु। बुबाले भने जस्तै संस्कृत त्यति नबुझे पनि भगवद् गीताको ज्ञानलाई भाषा टीकाको मद्दतले आत्मसात गर्ने जमर्को गरेको छु। आफ्नो मन, बुद्धि र आत्मालाई शुद्धिकरण गर्दै सकारात्मक चिन्तन अवलम्बन गर्दै अध्यात्मको बाटोमा अग्रसर भएको छु। संसारमा धेरै यस्ता उदाहरणहरू छन् जुन कुरा कम पढेका मानिसले धेरै पढेका सर्टिफिकेटधारीले भन्दा ठुल्ठुला अन्वेषण, अनुसन्धान र ज्ञान पराक्रम गरे र देखाएका छन्।
शिक्षा स्कुल कलेजबाट प्राप्त गर्न सकिन्छ, तर ज्ञान आत्माबाट प्राप्त हुन्छ। ज्ञान भनेको जीवन पर्यन्त साथ दिने सामर्थ्य हो भने शिक्षा सर्टिफिकेट केही समयसम्म तलब थाप्ने साधन मात्रै हो। त्यसपछि त्यो कागजको टुक्रा हो। मैले शिक्षित व्यक्तिलाई अपमान गर्न खोजेको होइन। सबै शिक्षित मानिसहरू बुद्धिमान र असल हुँदैनन् भन्न मात्र खोजेको हो। शिक्षित व्यक्तिमा शीघ्र आत्मज्ञान प्राप्त गर्ने क्षमता हुन्छ, तर उसले प्राप्त गरेको शिक्षाको घमण्डले त्यो आत्मज्ञानबाट सदा टाढा बनाउने प्रयास गर्दछ। त्यसैले शिक्षित र ज्ञानी व्यक्तिको पहिचान उसले गर्ने व्यवहारमा भर पर्दछ। म विद्वान भएर दर्शन छाट्न पटक्कै खोजेको छैन र होइन पनि। मेरो बुद्धिले ठम्याएको कुरा बुझ्ने कोसिस गरेको र आफूलाई लागेको विचार समेत समेटेर एउटा सानो प्रयास स्वरूप अध्यात्मको बाटोमा अग्रसर हुने क्रममा छु। मैले क्रमशः अध्यात्मको बाटोमा शीर्षकको स्तम्भ लेख्दै गरेको थिएँ। त्यही कलमलाई पुस्तकको रूपमा आकार दिन कोसिस गरेको छु। यस पुस्तकमा धेरै कमी कमजोरीहरू छन्, पक्कै छन्। यहाँहरूको सल्लाह सुझाव र शिरोधारे अवश्य गर्नेछु भन्दै यस पुस्तकलाई आज मैले समाप्त गरेँ। यहाँहरूलाई कस्तो लाग्छ यसको फिडब्याक दिनुहोला। मलाई सल्लाह सुझाव दिनुभयो भने अझ म अगाडि बढ्नलाई सजिलो हुनेछ भन्दै आज यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।